24 गतेको जेन्जीको आन्दोलनले उग्र रूप लिएपछि लुकेका सत्ता पक्षीय दल नेकपा एमालेका नेताहरू सामाजिक सञ्जाल मार्फत बोल्न थालेका छन्। हिजो अवस्था बिग्रने संकेत पाए लगत्तै भागेका अधिकांश राजनैतिक दलका नेताहरू मध्ये एमालेका केही नेताहरू बोल्न थालेका हुन्। एमालेका महासचिव शङ्कर पोख्रेलले आज बिहानै फेसबुक मार्फत एउटा कविता र कवितासँगै धैर्य गर्न, संयमित बन्न र आफूहरू फेरि उठ्ने कुरा बताएका छन्। उनले सेयर गरेको कवितामा उल्लेख छ कि आँधी र हुरी नचलेको बेला, वातावरण स्तब्ध र शान्त भएको घडीमा पनि एउटा नायक आफ्नो साहस देखाएर उभिन सक्छ। एउटा कायरले पनि बहादुरीका लामा लामा कुरा गर्न सक्छ। तर मेरो मित्र आँधी र हुरी चलिरहेको बेला, वातावरण गतिशील र अशान्त भएको घडीमा पहाडको चुचुरोमाथि आँधी र हुरीसँग खेल्दै एउटा सती साल मात्र ठिङ्ग उभिन सक्छ, उनले फेसबुकमा लेखेका छन्। त्यस्तै एमालेका सचिव योगेश भट्टराईले हतारमा निर्णय गर्दा सही ठाउँमा नपुग्ने भन्दै गम्भीर भएर देशका लागि सोच्न आग्रह गरेका छन्। उनले यति बेला देश इतिहासकै गम्भीर सङ्कटमा परिरहेको बताउँदै सबै तनावको बेलामा भएकाले गम्भीरताका साथ निर्णय लिनुपर्ने बेला रहेको बताएका छन्। उनले भनेका छन्, प्रिय कमरेडहरू, एक हामी यति बेला इतिहासकै गम्भीर सङ्कटको अवस्थामा रहेका छौँ। देश र समाज भयानक अस्थिरतामा रहेको छ। हामी सबै तनावमा छौँ। यस्तो अवस्थामा उत्तेजनामा आएर गरिने निर्णयले हामीलाई सही ठाउँमा पुर्याउँदैन। यो अवस्थामा सोच विचार सहित अघि बढ्नुपर्ने बताउँदै उनले 10 बुँदे सुझाव अघि सारेका छन्। उनले अघि सारेका 10वटा बुँदाहरू हामीले स्क्रिनमा देखाएका छौँ। पढेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। श्री भैरव सुन चाँदी पसल। हामी कहाँ अत्याधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना अर्डर बमोजिम बनाउनुको साथै खरिद बिक्री गरिन्छ। प्रोप्राइटर ध्रुव रसाली, स्थान 4 नम्बर चोक, कपिलवस्तु।
तौलिहवा गेटको पूर्वपट्टि।